दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि सन् 2026 के कस्तो रहनेछ त? आज 2082 साल पौष महिनाको 4 गते औँसीकै दिनबाट यहाँहरूको कैयौँ क्षेत्रमा परिवर्तनका स्थितिहरू रहनुका साथसाथमा धेरै क्षेत्रमा परिवर्तन, यहाँहरूको व्यापार व्यवसाय बिजनेसदेखि लिएर करियरमा परिवर्तनको अवस्था रहनेछ र साथसाथमा 17 गते पछाडि त यहाँहरूका लागि पौष महिनाको 17 गते पछाडि अत्यन्त राम्रो रहने देखिन्छ। सुरुवाती चरणमा केही साझेदारी कर्म गर्दै हुनुहुन्छ भने यहाँहरूलाई धोका बाधा रहन सक्छ, अत्यन्त सावधान रहनुहोला। जसमा ग्रह गोचर स्थिति सन् 2026 के कस्तो रहनेछ, यहाँहरूको प्रेम जीवनदेखि लिएर दाम्पत्य जीवन, यहाँहरूको रियल इस्टेट जग्गा जमिन भूमि भवनसँग जोडिएका काम कारोबारमा विशेष महत्त्वपूर्ण रहनेछ। जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि भने धनमा मात्रै सफलता प्राप्ति हुँदै छैन, यहाँहरूको कैयौँ क्षेत्रमा शुभ सफलता प्राप्ति रहनेछ। कुन कुन क्षेत्रमा के कस्तो अवस्थाहरू सामना गर्नुपर्नेछ यहाँहरूले सन् 2026 मा जसको रहनेछ आज कुम्भ राशिका विषयमा सज्जनबिन यहाँहरू कहाँबाट जोडिनु भएको छ, देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट कमेन्ट बक्समा जय शनिदेव लेख्न नभुल्नुहोला। शनिको स्वामित्व भएको राशि रहेको छ जहाँ कुम्भ राशि र कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि भने सन् 2026 निकै महत्त्वपूर्ण रहनेवाला छ यहाँहरूको जीवनमा, जसमा देवगुरु बृहस्पतिको कृपा आशीर्वाद सबैभन्दा महत्त्वपूर्ण रहनेछ जुन महिनासम्म। त्यो पनि देवगुरु बृहस्पतिको कृपा आशीर्वादले र साथमा शनि द्वितीय भावमा गोचर रहनेछन् सज्जनबिन। यसै गरिकन यहाँहरूको अत्यन्त राम्रो स्थिति त्यहाँनिर बन्दैछ, जहाँ सन्तानको प्लानिङ बनाएर जतिजना बसिरहनु भएको छ या सन्तान सुख नबनिराखेका व्यक्तित्वहरूलाई सन्तान सुखको स्थिति, सन्तानका कामहरू बन्ने र सन्तान प्लानिङ गरेर या तपाईँको चाहिँ बेबी प्लान गरेर बसिराख्नुभएका व्यक्तित्वहरूका लागि भने अत्यन्त राम्रो रहनेछ। यहाँहरूको चिताएको परिपूर्ण रहनेछ, कार्यमा सफलताको सङ्केत देखिएको छ सन् 2026 मा। र साथमा जहाँ देवगुरु बृहस्पति अनि जुपिटर ग्रहको कृपा आशीर्वादले यहाँहरूको विद्यार्थी वर्गहरू, जहाँ तपाईँको चाहिँ स्टुडेन्ट वर्गहरूका लागि पनि अत्यन्त राम्रो स्थिति देवगुरुको कृपा आशीर्वादले, उच्चको देवगुरु बृहस्पतिको कृपा आशीर्वादले यहाँहरूका लागि अत्यन्त राम्रो, जहाँ कम्पिटिटर इक्जामदेखि लिएर अन्य क्षेत्रहरूमा अत्यन्त राम्रो भएर जानेछ। परीक्षा प्रतियोगितादेखि लिएर यहाँहरूको अत्यन्त राम्रो, जहाँ तपाईँको चाहिँ राम्रो मार्क्स ल्याउन सक्ने समय, प्रतिस्पर्धामा पनि जित हासिल गर्न सक्ने समय जहाँ देवगुरु बृहस्पतिको कृपाले विद्यार्थी भाइ बहिनीहरूका लागि बनिराखेको अवस्था रहेको छ। र साथसाथमा एजुकेसन क्षेत्र अत्यन्त गुड देखिएको छ सन् 2026 कुम्भ राशिका व्यक्तित्वहरूका लागि। यसै गरिकन जहाँ राहु ग्रह यानि लग्न भावमा गोचर रहनेछ, केतु सप्तममा र साथमा शनि द्वितीय भावमा, देवगुरु बृहस्पति पञ्चम भावमा जुनसम्म, त्यसपछि फेरि षष्ठम भावमा गोचर पुनः रहने देखिन्छ सज्जनवृन्द। र साथमा यसै गरिकन यहाँनिर निकै महत्त्वपूर्ण स्थिति जहाँ मुद्दा मामिला झमेलाहरूमा विजय प्राप्ति गर्न सक्ने समय पनि यहाँहरूका लागि बनिराखेको छ कुम्भ राशिका व्यक्तित्वहरूका लागि। र साथसाथमा शनि यानि सटन तपाईँको चाहिँ द्वितीय भावमा जहाँ गोचर गरे सँगसँगै यहाँहरूका लागि कैयौँ क्षेत्रमा केही बाधा उतार चढावका स्थितिहरू सामना जुन गरिरहनु भएको थियो, जुन सामना गरेका क्षेत्रहरूबाट दुःख कष्ट मेहनतको स्थिति जुन बनिराखेको थियो, परिश्रम कतै पनि जाने छैन। यहाँहरूको मेहनत दुःख परिश्रम साक्षात कृपा आशीर्वाद शनिको बनिरहनेछ सज्जनबिन। र साथमा जहाँ अब साढे सातीको दशा, साढे सातीको प्रभाव पनि बिस्तारै कमको स्थिति रहनेछ यहाँहरूका लागि। र साथमा जसले कैयौँ क्षेत्रमा शुभ परिवर्तनहरू यहाँहरूको जीवनमा अत्यन्त राम्रो स्थिति रहनुको साथसाथमा करियरमा ठुलो चुनौतीका साथमा पनि सफलता प्राप्ति गर्न सक्ने राशि रहेको छ कुम्भ राशि सन् 2025 मा सज्जनबिन। राहु ग्रह जहाँ तपाईँको चाहिँ 5 डिसेम्बरसम्मको समय जुन अत्यन्त यहाँहरूका लागि केही फलीभूत, केही तपाईँको चाहिँ बाधाजनक स्थिति, इल्युजनका स्थितिहरू, यहाँहरूको सम्बन्धमा टकरावका स्थितिहरू बढिदिन सक्छ, सावधान रहनुहोला। र साथसाथमा जहाँ ओभर थिङ्किङको स्थिति, जहाँ राहुकै प्रभावले यहाँहरूका लागि बनाइदिन सक्छ ओभर थिङ्किङ, धेरै कुराहरूको सोच आउनु, धेरै कुराहरू तपाईँको चाहिँ म गर्न सक्छु भनेर अगाडि बढ्यो तर तपाईँको चाहिँ पछि हट्नुपर्ने अवस्थाहरू बनाइदिन सक्छ राहुले। राहुको इफेक्ट अलिकति पर्न सक्ने सम्भावना देखिएको छ। जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि यहाँहरूको काम कारोबारदेखि लिएर यहाँहरूको बोली बाणीका कुराहरूदेखि लिएर यहाँहरूको अन्य क्षेत्रहरूमा पनि अत्यन्त सावधान रहनु। दाम्पत्य जीवनमा अलिकति टकरावको स्थिति, जहाँ तपाईँको चाहिँ इल्युजन आर्ग्युको स्थितिहरू बढिदिन सक्छ। दाम्पत्य जीवनमा केही सजग पनि रहनुहोला। जहाँ सम्बन्धलाई जति सकिन्छ मिठास तुल्याउने कोसिस अवश्य पनि गर्नुहोला कुम्भ राशिका व्यक्तित्वहरू। र साथसाथमा राहुको प्रभाव जहाँ तपाईँको केतुको स्थिति पनि रहेको छ, केतुको प्रभावले भने सप्तम भावमा केतुको प्रभाव रहनेछ, जसको प्रभावले यहाँहरूका लागि उच्च सफलता प्राप्ति रहने सङ्केत देखिएको छ। र साथमा दाम्पत्य जीवनमा भने केही उतार चढाव अवश्य पनि आउनेछ, सम्बन्धमा सावधान रहनुहोला। सूर्यको वर्ष रहेको छ सज्जनबिन, सन् 2026 निकै महत्त्वपूर्ण रहनेछ यहाँहरूका लागि। र साथमा साथसाथ सूर्यको कृपाले उच्च ओहदाका व्यक्तित्वहरूसँग साथ सहयोग सपोर्ट, सरकारी प्राइभेट सरकारी क्षेत्रका उच्च कार्यहरूमा सफलता प्राप्ति गर्न सक्ने समय पनि यहाँहरूका लागि बनिराखेको छ। अत्यन्त भाग्यशाली वर्ष सन् 2026 कुम्भ राशिका व्यक्तित्वहरूका लागि भने नाम दाम स्ट्याटस प्राप्तिको समय रहनेछ। र साथसाथमा यहाँहरूको पार्टनरसिपमा कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने जहाँ धोका प्राप्ति रहन सक्छ, सावधान रहनु। राहु केतुको प्रभावले सज्जनबिन धोका इल्युजनको स्थितिहरू बढ्ने सङ्केत देखिएको छ पार्टनरसिपमा कुनै काम कारोबार गर्दै हुनुहुन्छ भने। र साथसाथमा यहाँहरूका लागि सिङ्गल कुनै पनि काम कारोबार गर्न सक्नुहुनेछ। जग्गा जमिन भवनका कामहरूमा भने अत्यन्त सफलता प्राप्ति रहनुका साथसाथमा आँटेताकेको पुग्ने समय यहाँहरूका लागि बनिराखेको छ। यदि यहाँहरूको सोसल वर्क गर्ने व्यक्तित्वहरू जो सामाजिक क्षेत्रमा कार्य गरिरहनु भएको छ उहाँहरूका लागि भने अत्यन्त सफलतापूर्ण रहनेछ यो सन् 2025-26 को वर्ष सज्जनबिन। र साथमा राहुले अलिकति भ्रम सृजना गरिदिन सक्छ, जहाँ आत्मबल आत्मविश्वासमा अलिकति कहिले बढी भए जस्तो कहिले कम भए जस्तो या तपाईँ कन्फिडेन्स पावरमा त्यो प्रकारको सिचुएसनहरू यहाँहरूका लागि बनिदिन सक्छ। कहिलेकाहीँ ओभर कन्फिडेन्स पावर चाहिने भन्दा पनि ज्यादा सोच विचारहरू या तपाईँको चाहिँ शङ्का उपशङ्काले जसले सम्बन्धमा तपाईँको चाहिँ बाधा उतार चढावको स्थितिहरू नबन्ला भन्न सकिन्न सज्जनबिन। र साथमा सावधानी पनि रहेर अगाडि बढ्नुहोला कुम्भ राशिका व्यक्तित्वहरू। र यहाँहरूका लागि धेरै नै खुसीको समय बनिराखेको छ सन् 2026। निकै क्षेत्रमा सफलता, जहाँ तपाईँ चाहिँ व्यापार व्यवसाय पद प्रतिष्ठा धनका कुराहरूदेखि लिएर यहाँहरूको इच्छा सिद्धिको समय, जहाँ तपाईँको चाहिँ देवगुरु बृहस्पतिको साहा जुपिटर ग्रहको कृपा आशीर्वादले सन्तान क्षेत्रमा राम्रो रहनेछ सज्जनबिन। देवगुरु बृहस्पतिको द्वादश भावमा पनि दृष्टि रहनेछ, द्वितीय भावमा जहाँ तपाईँको द्वितीय भावमा पनि दृष्टिको अवस्थाहरू रहनेछ, यहाँहरूका लागि अत्यन्त राम्रो स्थिति बनिराखेको अवस्था रहेको छ। र साथमा नयाँ क्षेत्रमा भ्रमण, जहाँ तपाईँको चाहिँ देवगुरु बृहस्पतिको द्वादश भावमा दृष्टिको प्रभावले यहाँहरूका लागि नयाँ क्षेत्रमा भ्रमण परिभ्रमण या तपाईँको चाहिँ यात्रा व्यापार व्यवसायको सिलसिलामा होस् या तपाईँको चाहिँ प्रगतिका सिलसिलामा होस्, यहाँहरूको ठुलो यात्राहरू रहन सक्छ। नवीन क्षेत्रहरूकोमा नवीन व्यक्तित्वहरूसँगको साथ सहयोग सपोर्ट हौसला यहाँहरूका लागि प्राप्ति रहनुको साथमा फरेनर कन्ट्री यानि वैदेशिक यात्राका काम कारोबारमा पनि केही सफलता जहाँ तपाईँको चाहिँ सहजता रहनेछ। विगतको समय जहाँ 2025, 2024, 2023 को स्थिति हेर्ने हो भनेपछि यहाँनिर अन्त्य साढे साती दशाको प्रभाव, जहाँ तपाईँको चाहिँ साढे सातीको प्रभावका बावजुद पनि निकै सफलता खुसी सुख आनन्दता प्राप्ति गर्न सक्ने राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका लागि अथाह ठुलो सफलता सँगसँगै यहाँहरूको गरिएको काम कारोबारमा अत्यन्त राम्रो भएर जानेछ। व्यापार व्यवसाय बिजनेसमा साथसाथ शनिको कृपा आशीर्वादले पनि सफलता प्राप्ति रहनेछ। वाणीमा कहिलेकाहीँ तपाईँको चाहिँ तिक्तताहरू आइदिन सक्छ, वाणीमा एकदम माधुर्यता ल्याउने कोसिस अवश्य पनि गर्नुहोला सज्जनबिन। सम्बन्ध साथीभाइ इष्टमित्र सम्बन्ध मा अलिकति उतार चढावको स्थिति रहने हुनाले यहाँहरूले सम्बन्धलाई एकदमै माधुर्यतापूर्ण तरिकाले, चाहे बोलीकै प्रभावले होस्, तितो बोली नबोल्नुहोला, अत्यन्त मिठासपूर्ण शैलीद्वारा कुनै पनि काम कारोबार अगाडि बढाउनुहोला। धैर्यता यहाँहरूले नखोउनुहोला। धैर्यताका साथमा कुनै पनि काम कारोबार गरेका खण्डमा अवश्य पनि यहाँहरूका लागि सफलता सँगसँगै गरिएका काम कारोबारमा सफलता प्राप्ति हुने वर्ष रहेको छ सज्जनबिन सन् 2026, जहाँ देवगुरु बृहस्पतिको अत्यन्त कृपा देखिएको छ। यहाँहरूका लागि right way right gain right व्यक्तित्वहरूसँगको भेटघाट हिमचिम या उहाँहरूको सहयोग रहने देखिन्छ सज्जनबिन है। दाम्पत्य जीवनमा भने अलिकति कलेशको स्थितिहरू बढ्दिन सक्छ, थोरै सावधानी सजगता पनि अपनाउनु होला। यहाँहरू प्रेम जीवनमा पनि अलिकति इल्युजनको स्थिति छ, मैले अघि पनि भने, यहाँहरूका लागि सावधानी रहेर यहाँहरू अगाडि बढ्नुपर्ने समय बनिराखेको छ। तर धनका क्षेत्रमा फाइनेन्सियल सेक्टरमा ऋण रोग शत्रु या तपाईँको चाहिँ शत्रु बाधा हटेर जानेछ। लोनको स्थिति जुन बनिराखेको थियो या तपाईँको चाहिँ लोन लिने सोच बनाइराख्नु भएको थियो भने यहाँहरूको सफलता रहनेछ। या घर भवन जग्गा जमिनका काम कारोबारहरू या कर्महरू अगाडि बढाउँदै हुनुहुन्छ भने पनि यहाँहरूका लागि सफलताको वर्ष रहनेछ सन् 2026। नातेर हौसलापूर्ण तरिकाले कार्य गर्नुहोला।
जय रहोस्, शुभ रहोस्। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। र साथमा यहाँहरूका लागि यहाँनिर साक्षात् देवगुरु बृहस्पतिको कृपा, शनिको कृपा ले अत्यन्त राम्रो, जहाँ तपाईँको चाहिँ मालामाल करोडपतिको स्थिति पनि बनाउनेछ सज्जनबिन। यहाँहरू कुनै पनि क्षेत्रमा, चाहे विदेशमा हुनुहुन्छ, पिआरको समस्या या उल्झनको स्थिति बनिराखेको थियो, रिजेक्टको अवस्थाहरू, काम नबन्ने अवस्थाहरू, अन्तमा गएर धोका प्राप्ति, त्यो प्रकारको सिचुएसन झेलिरहनुभएका व्यक्तित्वहरूका लागि भने सफलता प्राप्तिको शुभ चान्स यहाँहरूका लागि प्राप्ति, जहाँ ग्रह गोचरको स्थितिले बन्दैछ सज्जनबिन। यहाँहरूका लागि पिआरको समस्या हटेर जानेछ। यहाँहरूको तपाईँको चाहिँ पिआर प्राप्तिको संयोग पनि देखिएको छ। थिर भएर कार्य गर्न सक्ने सामर्थ्य यहाँहरूलाई प्राप्ति रहनुको साथसाथमा साक्षात् शनिको कृपा आशीर्वादले अत्यन्त शुभ स्थिति रहनुका साथमा गरिएको कर्ममा सफलता रहने वर्ष सन् 2026, जहाँ धनलाभ करोडपति बन्न सक्ने सम्भावना पनि अत्यन्त राम्रो देखिएको छ। यहाँहरूको धन फसेको थियो, बाधा उल्झनको स्थिति बनिराखेको थियो भने धन प्राप्तिको पनि शुभ संयोग यहाँहरूका लागि बनिराखेको अवस्था रहेको छ। र साथसाथमा यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, ग्रह दोष बाधा शान्ति गर्नु छ, निवारण गर्नु छ भनेपछि यहाँहरूले 9846647395 मा वाट्सएप वा टिम कल गर्न सक्नुहुनेछ। शुभ रहोस्, हर हर।